What's up, it's me Deep and welcome to my new vlog. And so guys, आज new day new vlog अनि आज चाहिँ डे सेकेन्ड यता काकाहरूभित्र आएको चाहिँ। And so guys, bad news चाहिँ के भयो, bad news चाहिँ के भयो भने चाहिँ आज चाहिँ हामी चाहिँ जानुपर्ने भयो फिदिम। अनि को को भन्दाखेरि चाहिँ मेरो ससुरा र म, ससुरा र म, अनि विशाल भाइलाई चाहिँ दिलीप दाईको बाइकमा यहाँबाट पठाउँछु। अनि ड्याडी चाहिँ चारालीसम्म आउँदै हुनुहुन्छ क्या उता ससुरा ड्याडी चाहिँ। अनि चारालीदेखि चाहिँ मैले ड्याडीलाई लगेर जानुपर्ने हुन्छ है। अनि जीवन भाइलाई म कपडा पनि पठाउनु लागेको छु। अनि जीवन भाइले कपडा ड्याडीलाई त्यो ब्यागमा हालेर पठाइदिइसकेको छ। सो त्यही हो यार, चारा के अरे उता फिदिम जानुपर्ने भयो। अनि मेरो बाइक चाहिँ अलिकति गम्भीर अवस्था छ, उकालोमा चाहिँ छिट्टो त्यो उयो हुन्छ क्या, इन्जिन तात्तिन्छ क्या, त्यही भएर पनि अलिक गाह्रो गाह्रै हुन्छ, उकालै उकालो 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 पर्छ, पुरै फिदिमसम्म नै उकालो छ। सो आज गएर चाहिँ हामी फिदिममा बस्छौँ अनि भोलि चाहिँ ड्याडीको काम सकेर फर्किन्छौँ होला। अनि सो त्यही हो, अब ड्याडी चाहिँ आउँदै हुनुहुन्छ, म पनि चारालीसम्म जान्छु, ड्याडी पनि चारालीसम्म आउनुहुन्छ, त्यहाँदेखि उकालो दुवैजना बाइकमा लाग्छौँ। सो त्यही हो। अनि अरू त खासै कुरा केही भन्नु छैन। मेरो भाउजू यता हुनुहुन्छ, अनि भाउजू चाहिँ दादासँग बोल्दै हुनुहुन्छ। हेलो दादा, दर्शन दादा कहाँ हुनुहुन्छ हौ? दादा चाहिँ यता हुनुहुन्छ गाइस, बसिरहेको छु दादा, अब निस्किन लागेको ट्याक्कसँगले।
के गर्दैछौ? हो र? किन त्यति छिटै?
अनि बार्साको काम छैन नि दादा अहिले?
हो र?
बार्सा त अब बार्सा त अहिले गम्भीर छ नि,
बासाको काम छैन अहिले। गम्भीरै छ हौ।
अहिले त म्याड्रिड हो, म्याड्रिड।
लुगा अब फाल्न पनि नमिल्ने, के गर्ने? घरभित्र मात्रै लाउँछु।
ए घरभित्र मात्रै लाउन चल्छ दादाले बार्सा, अहिले त रियल म्याड्रिडले मारिरहेछ नि त दादा।
त्यही भएर घरभित्र मात्रै लाउँछु म, अझ बाहिर लाएर हिँड्दिनँ।
ए ल ल ल दादा, सन्चै हुनुहुन्छ नि?
लाज लाज पचाउँदै के खान लाउने भित्र चाहिँ?
एकदम सन्चै छु म त।
यता भाउजूको सुन्नु न हौ।
लाज पचाउँदै भित्र चाहिँ किन लाउनु?
हँ?
रुममा चाहिँ खुल्ला खुल्ला भएर हिँड्नु पऱ्यो भने बाहिर भित्र सबै लगाएर देखाएर।
आम्मा
त्यो खुल्ला भएर पस्किनु नि त।
ल दादा ल। अनि सो त्यही हो, अहिले चाहिँ यहाँ अब निस्किनु पऱ्यो म चाहिँ, दिलीप दाइहरू पनि निस्किनुहुन्छ। सो त्यही हो, let's go, केही पनि ढिलो नगरिकन निस्क्यौँ है त। ल bye bye, see you next time. ल सो अब म चाहिँ निस्किनु पऱ्यो, उता ढेडी चाराली आइपुगिसक्नु भइसक्यो अरे, बस स्ट्यान्डमा, चारालीको बस स्ट्यान्डमा पर्खिरहेको छु भन्दै हुनुहुन्छ। ल मम्मी बाई बाई।
Bye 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 bye.
ल साइला भेटौँला, ल छिटै भेटौँला।
माया नमार्नु।
ए हुन्छ मम्मी, माया मार्दिनँ नि मम्मी। मम्मी र डेडी मात्रै हुने रहेछ, अब कहिले काहीँ आउँला।
आउँदै गर्नु, माया नमार्नु। मम्मी ड्याडी त मम्मी भनेर माया नमार्नु है।
मम्मी डेडी मात्रै छ भनेर चाहिँ आउँछु म। बाहिर त तिनवटा घाम लागिरहेको रहेछ त हो। अनि 40 चोटि डिप्स हान्ने 500को बाजी खेलेको, 40 चोटि डिप्स हान्ने त मरिगयो, त्यो पनि नर्मल सिधा भए त हुन्थ्यो नि त। खाटमाथि खुट्टा राखेर क्या उँधो मुन्टे परेर डिप्स हानेको। अनि सिङ्गलमा फेरि यति हलुङ हुन्छ नि तपाईँको लाइक कुद्न, के भन्नु र, म त सिङ्गलै मात्रै कुदिराखौँ जस्तो लाग्छ नि। डबलमा चाहिँ अलिक गाह्रो लाग्छ क्या मलाई चाहिँ, डबलमा अलिक गह्रौँ पनि हुन्छ, हेभी पनि हुन्छ, त्यही भएर सिङ्गलमा चाहिँ लास्ट हलुङ हुन्छ क्या। चाराली पुगेर भेटौँ है त गाइस। अहिले चाहिँ म आइपुगेँ चाराली, ड्याडी चाहिँ यतै हुनुहुन्छ अरे। ठाउँमै आएर फोन गरेको छु मैले, ट्याक्कैसँगले ठाउँमै आइपुगेर फोन गरेको छु त ड्याडी मैले।
तेल हाल्नुपर्छ होला नि त, ड्याममै हाल्नु।
माथि हालौँ होला हौ, इलामतिरै पुगेर के हाल्नु,
हालौँ त, कहाँ सस्तो
उस्तै उस्तै होला नि
के भएर पुरै आगो उड्ला जस्तो छ त।
होइन। सो ड्याडीलाई यहाँ भेटिसक्यौँ, अब यहाँ तेल हाल्नु पऱ्यो। फुल हाल्नु त 1200-1300 कतिको आँट्छ होला क्या। अब चाहिँ हामी लाग्यौँ उकालो, यहाँ फुल ट्याङ्की पेट्रोल पनि हाल्यौँ। अनि अब चाहिँ ड्याडी र म चाहिँ ससुरा ज्वाइँ चाहिँ अब चाराली, यो चाहिँ चाराली हो। यहाँदेखि अब चाहिँ अब इलाम जाने बाटो, अब चाहिँ हामी लाग्यौँ इलाम फिकल बजार हुँदै। हिजो हामी यहाँ माथि गएको नि ड्याडी, भाइरल एरिया, रुखमा पुरै फुल फुलेको छ क्या, अहिले देखिन्छ कि म देखाउँछु तपाईँलाई। अहिलेको एकदम भाइरल रुख, यहाँ हेर्न मान्छे धेरै आएर पसलहरू पुरा बनाएर गाडीमा पसल, यही फुलहरू हो क्या भाइरल फुल चाहिँ, यही फुलले गर्दा भाइरल भएको। हिजो हामी पनि यहीँ आएको थियौँ हेर्न। अहिले चाहिँ हामी आइपुग्यौँ कन्याम है चिया बगान, as you can see यहाँबाट चाहिँ ट्याक्कै स्टार्ट हुन्छ स्काई यो के ब्रिजबाट ट्याक्क सुरु भयो कन्याम चाहिँ। अनि म पनि धेरै भएको थिएँ यता नआएको चाहिँ, so after long time back यता आइरहेको छु म पनि, अनि ठिकै लागिरहेछ। अनि मौसम चाहिँ चिसो रहेछ, जाडो जाडो, पेटलाई पनि चिसो भयो भन्दै हुनुहुन्छ। ज्याकेट ओढ्छु म भन्दै हुनुहुन्छ डेडीले है। चिया त टिप्दै रहेछ डेडी,
हो रहेछ।
चिया टिप्दैछ मान्छेहरू मस्त। अब मान्छेको पहिलो रोजाइ नै कन्याम भइसक्यो तराईको मान्छेको। तराईको मान्छे घुम्न आउने नै कन्याम हो, कहाँ जाने भन्दा सबैभन्दा सुरुमा कन्याम भन्छ। अनि हेर्नु न भिड, आम्मामामा, यहाँ लेखेको छ क्या कन्याम, त्यहीँ मान्छेहरूले फोटो खिच्छ। जीवजुङ्रा भने नि यहीँ खिचेर धुल्याएको छौँ। ल अहिले चाहिँ हामी यहाँ कन्याम आइपुग्यौँ। अनि कन्यामसम्मको त ठिकै भइरहेछ राइड। अनि शीतल शीतल चिसो मौसम आनन्दै भइरहेछ। अनि यहाँ हामी चाहिँ सधैँ बस्ने ठाउँमै बसेको आज पनि यसो खाजासाजा खाएर जाऊँ भनेर। अनि बाइक पनि एकछिन कुल डाउन होस् न, अब उकालोमा प्रेसर परेर आइरहेछ बाइक भनेर। सो त्यही हो, अब यहाँ एकछिन बस्छौँ अनि त्यसपछि निस्किन्छौँ है त। हामी निस्किन लागेको, यहाँ खाजासाजा खायौँ। अनि जाडो जाडो पो भयो त हौ, आम्मामामा। रेडी?
अहिले
आच्छु चिसो रहेछ। गर्मी खपिराखेकोहरू चाहिँ कन्याम घुम्न आउँदा भयो होइन डेडी? यसो एकछिन चिसो त्यो महसुस गर्न चाहिँ कन्याम आउँदा आम्मामा भिड के साह्रो, मान्छे त कम त छैन त अनि मान्छेहरू त। आम्मामामामा, गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी। त्यो चाहिँ हामी आइपुग्यौँ गाइज माई खोलाको पुल। अनि यो चाहिँ एकदम विशेष छ किनभने तल तल चाहिँ माई खोलाको नाम मात्रै छ भने यो चाहिँ मेन माई खोला नै हो, मुहानै यहाँबाटै सुरुवात हुन्छ। यो पुल पहिल्यै बनेको रेडी?
पहिल्यै हो। हामी यता जान्छ, यता छ नि
त्यस्तै थियो यो पुल।
यस्तै
ए
हामी यहाँबाट यहाँ गएर पौडी खान्छ
ए होइन, पिच बनेछ रेडी, हो भर्खर भर्खर पिच बनेको रहेछ, बनेछ नि। अस्ति हामी आउँदा पनि थिएन पिच। अहिले चाहिँ हामी माई पुल कट्यौँ है ल फाइनली। अब सो अहिले चाहिँ हामी आइपुग्यौँ इलाम। यता हो त डेडी?
यो त इलाम पो जान्छ होला।
सर फिदिम जाने बाटो यो हो? फिदिम जाने बाटो। ए ल हुन्छ हस्। ए तेरिका झन्डै फेरि उतै लागिएछ। ए सो त्यही अब चाहिँ फिदिमको बाटो, अब चाहिँ यो रोड नछोडी गयो भने फिदिम पुग्छ अरे डेडी। सो अब चाहिँ हामी सरासर फिदिम जान्छौँ। फिदिमको यात्रा सुरु भइसक्यो है गाइस, फिदिमको यात्रा। अहिले चाहिँ फेरि हामी अर्को माई खोलाको सेकेन्ड पार्ट पर्ने ठाउँमा आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ यत्रो ठुलो घरभन्दा ठुलो गाडी अगाडि कुदिरह, ओभरटेक गर्नै डर लागिरह मलाई चाहिँ। लागि चाहिँ यो बाटो एकदमै नयाँ एक्सपिरियन्स हो, नयाँ हो, फर्स्ट टाइम हो। त्यही भएर सम्झाउन गाह्रो परिरहेको छ क्या, कति टर्निङमा कहाँ के भनेर। है अब चाहिँ हामी राके बजार आइपुग्न आँट्यौँ। अनि यहाँको एकचोटि वेदर देखाउँछ है त, चेक this weather. So जे होस् मजा आइरहेछ।
अब यहाँ पर दिदीसम्म त अब ठिकै छ, दिदीको घरसम्म त ठिकै छ, त्यहाँबाट चाहिँ
अनि डेडी चाहिँ गल्नु भयो होला भन्ने लागिरहेको थियो, तर अह डेडी गल्नै भएको रहेन रहेछ। ठिक छ डेडी, डर हुनुहुँदो रहेछ यार। बादलको माथि आए जस्तो लाग्न थालेको नि डेडी, बादलको माथि माथि आए जस्तो लाग्न थालेको नि। आम्मा गाइज यार, रक्से बजार आइपुग्यौँ हामी चाहिँ। यति चिसो छ, यति चिसो छ कि छोडिदिउँ न पुरै, बादलको माथि आए जस्तो लाग्न थालिसक्यो। आमा चिसो।
अति बवाल बबाल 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 चिसो छ। बाघ के हो, बागखोर बजार हो क्या हो? शहीद गेट भन्ज्याङ। यो बादल त हाम्रो अनुहार अनुहारमा उडिरहेको छ नि। आमामामामामा सेट जाडो त जाडो महिनामा पुस माघमै आयो जस्तो लागिरहेको छ त डेडी। आमामामामामामा लु बाटै देखिरहेको छोडो त अनि। आयो के साह्रो जाडो हो, अगाडि के छ भनेर देखिरहेको छोडो। आयो आमा जाडो त के साह्रो चिसो हो, डेन्जर चिसो भइरहेछ गाइस यार, कति जाडो। आमा आयो म त मऱ्यो। लु के छ अगाडि? आयो राँची आइपुग्यौँ हामी। अनि यहाँ चाहिँ खाजा खाऊँ भन्ने कुरा भयो। खाजा छिरेर अब खाजासाजा खाएर जान्छौँ है त। अहिले चाहिँ हामी यहाँ खाजा खान बसेको थियौँ। अनि अब चाहिँ हामी निस्क्यौँ। यहाँबाट चाहिँ 20 मिनट मात्रै लाग्छ अरे ड्याडीको दिदीको घर जान चाहिँ। लु बस्नु ड्याडी, 20 मिनट अरे नजिकै अरे। अनि त्यहाँबाट चाहिँ भोलि फिदिम, आज चाहिँ हामी फिदिम नजाने भयौँ। त्यहाँबाट भोलि फिदिम जानको लागि चाहिँ आधी घन्टा लाग्छ अरे। अनि यहाँ एउटा दाइ भेटियो, गफ गर्दै बस्यौँ हामी चाहिँ, खाजा खाएर गफ गरेर बस्यौँ। अनि जाडो चाहिँ अब त्यस्तै हो, मिठै हुँदो रहेछ जाडो यो ठाउँमा। आम्मा, अनि यो हुइसे त सुरुङरुङ हिँड्यो, 24 घन्टा हिँड्छ अरे अब यो टेडी, अब उक्रिँदैन अरे।
हो।
अब के भन्नु यसलाई अब, होइन? हेत्तेरिका, म त अचम्म परेँ। यस्तो यो घाम लागेको जस्तो पनि जाडो पनि के हो के हो यो त म त बुझ्नै सकिनँ।
अन्त मलाई थाहा छ नि त यो डाँडालाई नि, यो डाँडालाई सिधौली डाँडा भन्छ क्या।
डेडीले त एउटा बिर्सिनु भएको रहेन, 26-27 वर्ष पछाडि आउँदा पनि यति धेरै याद हुन्छ त।
अनि सबै मलाई थाहा छ नि त। म यहाँ त्यो प्रायः यतातिर त्यो जानु भने
मान्छेहरू सबै चिन्नु हुँदो रहेछ, त्यो दाइले भनेको मान्छेहरू सब चिन्नु हुँदो रहेछ। म त छक्क परेँ। सो गाइज अहिले चाहिँ हामी आइपुगिसक्यौँ डेडीको दिदीको गाउँ। अनि डेडीको दिदीको गाउँमा आउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा मैले के देखेँ भन्दाखेरि गुगु बनायो त हौ। ऐसेलु कस्तो मजाले फलेको छ, तर गुगु बनायो क्या। त्यो खाउँ कि नखाउँ भयो यार। हेर्नु न यहाँ ऐसेलु फलेको। ए ऐसेलु, आमामा ऐसेलु गाइज, ऐसेलु त मैले त कति वर्ष भएन खाएको। एज you can C यो चाहिँ ऐसेलु हो। डेडीले फोन गर्नुभयो, होइन हेर्दै आउँछ डेडी। ए दिदीहरू डेडी उता आउँदो रहेछ दिदी, डेडीको दिदी। तर म यो खान्न होला यार, मलाई घिन घिन लाग्यो है। हामी निक्लिनु लागेको, यहाँ डेडीको दिदीको पनि बस्यौँ। अनि यहाँबाट फेरि ब्याक अगेन त्यो अघिकै ठाउँमा चोकमा गएर अनि त्यो चोकबाट फेरि ओह्रालो लागेर अफरोडिङ त्यसपछि चाहिँ जानुपर्ने छ। मैले चाहिँ यहाँ चाहिँ ऐसेलु पाएँ, एज you can C. अघि पनि ऐसेलु चाहिँ पाएको थिएँ, तर मैले त्यो चाहिँ खाइनँ, किनभने त्यो चाहिँ अलिक गनाएको थियो क्या। त्यो चाहिँ ठाउँ अलिकति गनाएको जस्तो लाग्यो।
अहिले चाहिँ पेट्रोल छुको छु, फेरि हातले बनाउँछ होला। ल यो चाहिँ ऐसेलु। हेलमेट ल्याऊ, अप्ठ्यारो भयो त हौ।
भाइ उतै हो घर तपाईँको? घर कता हो? उसको भाइ होइन हो? म मोरङबाट।
यहाँ चाहिँ हामी यस्तरी टिपेर खाँदैछौँ है ऐसेलु।
अनि
डेरीले रोकेर सोधिहाल्नु भयो बित्ता फेरि। डेडी त कति वर्ष भयो होला यो नखाएको डेडी?
कति भयो नखाएको त। म त्यति ल
म यो खानु न, खानु न तपाईँ पनि अलिकति।
खानु खानु मल्नु भयो झैँ म त त्यति।
किन? आमा कम्ता टिप्नु भएन रहेछ। आयो कति मिठो लाग्छ मलाई चाहिँ फेरि।
यस्तो सानो गाडी पनि जाँदो रहेछ नि त।
यस्तो गाडी त कुद्छ होला त, अप्ठ्यारो अप्ठ्यारो छ अरे बाटो। लु है हाम्रो चाहिँ अब कच्ची बाटो सुरु भयो, ग्राभेल त होइन, यो त ग्राभेल खत्तम भइसकेको बाटो छ क्यारे। बिस्तारै बिस्तारै जाउँ, उताको केटाहरूले पनि अप्ठ्यारो छ बाटो त भन्छ। अब बिस्तारै बिस्तारै जानुपर्छ। अहिले चाहिँ हामी यस्तो बाटोमा आइपुग्यौँ कि अघि त्यो पसले दिदीले भनेको पनि ठिकै हो, डेरीमा राखेर जानु बाटो अप्ठ्यारो छ भनेको ठिकै हो रहेछ।
हजुर।
अहिले बुझ्दाखेरि डेडीको दिदीले भनेको पनि ठिकै हो, डेरीमा राख्नु, भोलि दाइ पनि त्यहाँसम्म हिँड्दै नै आउँछ, त्यहाँदेखि चाहिँ हिँड्दै जानु भन्दै हुनुहुन्थ्यो। अब यो ढुङ्गा कसलाई कसको लागि राखिदिएको यो यहाँ रोड बिचमा? यस्तो रहेछ बाटो। अब यसमा के कुद्ने, ट्र्याक्टर गाडी कुद्दैन यसमा त पक्का पनि। ओ चिप्लिन्छ होला हौ। आम्मा डेडी झन् डरले अघि झरिसक्नुहुन्छ। केही हुँदैन डेडी, यतिकोमा त गइन्छ होला,
होइन, बिस्तारै उताबाट बाटै राम्रो।
राम्रै छ हौ यतिको त गइन्छ हौ। म थामिहाल्छु नि डेडी, लड्नु खोज्यो भने थाम्छु, तपाईँ झर्नु न, बसी चाहिँ नबस्नु, लड्न खोज्यो भने तपाईँ झर्नु न। भोलि आउँदा चाहिँ अब डेडीको डह्रो हिँडाइ मच्चिन्छ, अहिले त बरु म चढाएरै लान्छु डेडी, होइन?
ए भइहाल्छ नि यस्तो अनि धन्न अब यो के हिँड्छ, गाडी हिँड्छ यस्तो ठाउँमा?
गाडी त हिँड्दैन डेडी यो बाटो, अब त्यो कहिले काहीँ झुक्केर हिँड्यो भने को नि,
यस्तो ठाउँमा के हिँड्छ ट्र्याक्टर हिँड्ने ठाउँमा गाडी,
हेर्नु त अनि यस्तो छ अनि आम्मा। ट्र्याक्टर हिँड्छ नि, ट्र्याक्टर
ट्र्याक्टर त हिँड्छ, त्यो पनि मरिगयो।
होइन, ट्र्याक्टर त हिँड्छ डेडी, जस्तो आएर नि हिँड्छ ट्र्याक्टर त, गडाङ र गुडुङ। तर गाडी पनि हिँड्न सक्छ, बाइकलाई चाहिँ अलिकति गाह्रो भएको, दुई चक्केलाई चाहिँ, चार चक्के त बिस्तारै बिस्तारै हिँड्छ होला नि। भर्खर भर्खर खनेको क्यारे यो बाटो पनि बनाउँदै कुदाउँदै रहेछ।
यो चाहिँ यता गाडीहरू सबै ठुलो रहेछ नि,
ओ के त्यहाँ झिक्रै सोरेर ल्यायो क्या बाइकले।
यता है।
हो तान्नु तान्नु डेडी यहाँ गियरमा। लु यहाँदेखि चाहिँ अलिक राम्रो बाटो छ कि, टेन्सन नगर्नु न, मलाई थाहा भइहाल्छ नि डेडी।
अब उता
बाटोबाट भरे गइन्छ अनि हात यस्तो भएर चाहिँ आम्मा बिजोग छ गाइज यार, यस्तो भएर आइपुग्छ। भोलि म यो बाटो कसरी बाइक लानु यार, सिङ्गल पनि लान सक्दिनँ भोलि म। फाइनली हामी डेडीको गाउँ आइपुग्यौँ। अनि यस्तो छ गाउँ, त्यस्तो दुःख गरेर आएको बाटो यस्तो रहेछ। अब पारी गाविस अरे, त्यो गाविसबाट त्यो राँके निस्किन कति टाइम लाग्छ?
उतापट्टि त्यो उताबाट तिर्नु उता
राँके? आमामामामा मान्छे बस्छ कि यो घरमा? मान्छे बस्दैन क्या? उयो तल चाहिँ बनाएको हो बा, खोइ बस्छ जस्तो लाग्दैन मलाई यो। होइन बस्दैन होला। ए बस्छ क्यारे।
बस्छ नि।
बस्दैन नि होला नि डेडी, खोलौँ ढोका,
खोल्नु न।
बस्दैन नि यो घरमा मान्छे। ए कि बस्छ? ऊ चुलाहरू त रहेछ,
अनि ए घर मुनि छ भन्दैछ
गिलासहरू त रहेछ, बत्ती पनि रहेछ, अनि कहाँ सुत्छ मान्छे?
यस्तो
होइन बस्दैन होला, छोडिसकेको होला नि डेडी यो घर त। हेर्नु त, यी आउनु त।
टाढोमा सुत्छ होला, पकाइ खाने यहाँ होला नि।
हजुर
पकाइ खाने यता मुनि हो, टाढोमा सुते होला।
हो के हो? ए बत्ती त रहेछ है डेडी। लु हे कहीँ पुग्यो कहीँ पुग्यो यार, म त यो घरमा मान्छे बस्छ जस्तै लागेन। डेडीको दाइ बस्नुहुन्छ भन्नुहुन्छ, खोइ मलाई चाहिँ यहीँ बस्छ जस्तो लागेन है डेडी। अब यो सिन चाहिँ बवाल छ फेरि, भ्यू चाहिँ
हेलो,
यसो हेर्नलाई चाहिँ। ल फाइनली हामी चाहिँ डेडीको दाइको घर आइपुग्यौँ।
यो पहिला
बाइक चाहिँ रातभरिको लागि यहीँ अरे। अब
होइन, यो त
होइन नि डेडी, अब अरू ठाउँ त कहाँ राख्ने ठाउँै छैन नि। अब यतातिर झार्न मिलेन, साइकल भयो बोकेर झार्न।
तर यहाँ चोरहरू चाहिँ त्यस्तो
अब यो गाउँमा कतै बाटो पनि छैन होइन, मान्छेहरू आउँदैन होला त्यति साह्रो।
छैन, यो पातलै छ यो गाउँ।
तर पनि अब मतुवाहरू आइपुग्यो भने त लात्तीले हानेर फुटाएर गर्छ नि।
कस्तो ठाउँ त घरमा ल्याइदिएको बाटो पनि घरतिर बनाउनु नि हो।
घरमा बाटो रहेन रहेछ नि मेन चाहिँ। अब चाहिँ हामी आइपुग्यौँ धुस्सुर मुसुर भएर।
यी वर्ष पछाडि आएको
म चाहिँ पुरै हात दुखिरहेछ, किनभने चाहिँ त्यो ओह्रालोमा दह्रो थाम्नु पऱ्यो नि त। अनि भोलि उकालोमा जान चाहिँ मलाई एकदम टेन्सन लागिरहेछ, बाइक कसरी जान्छ भनेर। किनकि अब डेडी त हिँडेरै जानुहुन्छ मलाई थाहा छ, मेरो बाइक चाहिँ कसरी जान्छ भनेर मलाई टेन्सन छ। मान्छे मात्रै भए त हिँडेर गइन्थ्यो।
त्यो बाइक कताबाट चलाउने?
यस्तो बाटो, त्यो बाटो त्यो कहाँ हो, त्यो खोला उँधोबाट जाँदो रहेछ क्यारे उता बाटो पनि। आम्मा ल ए अब चाहिँ हामी चाहिँ यता डेडीको दाईको घरतिर जाँदैछौँ उकालो।
यो जग्गाहरू सबै हाम्रो नि हो।
यसरी यो यहाँ पहिला दुईवटा घर थियो अरे, काटेर आधी बनाएर अहिले
यो बाँसघारी यहाँ हेर्नु त, यो बाँसघारी सबै हाम्रो हो। अनि ओ पर परसम्म
यो सब डेडीको बेचेर खाइस, बेचिसक्नु भएछ।
माथि माथिसम्म पर्छ।
कसले बेच्नु भएको डेडी? हो गाई दुना रहेछ, बाख्रा पनि रहेछ, बाख्रा पनि बच्चा पाएको रहेछ।
ऊ माथि डाँडासम्म।
हामी यहाँ गाई दुहुनुहुन्छ बुवाले। त्यो चाहिँ बर हो? ए हल चाहिँ उता राख्नु भएको छ। अब चाहिँ हामी चाहिँ यहाँ डेडीको दाईको घरबाट ओह्रालो लाग्यौँ है।
यहाँ त केही जोड्दैन नि हो। अनि हाम्रो मधेसमा यसरी हो भने चारटो उडाइदिन्छ।
बाटो यस्तो छ, पहाडको बाटो। अनि खुट्टा चाहिँ मेरो चाहिँ अघि उकालो आएर होला पुरै फ्याँक भएको छ क्या। लड्नुहुन्छ है डेडी? कता हो बाटो?
यता होला त।
बाटो पो। ल अब चाहिँ हामी लाग्यौँ तलै, खाना बनाउनु भएको छ क्या तल, सो तलै खाएर तलै सुत्छौँ। यता डेडीको दाइकोमा चाहिँ हेर्न मात्रै आएको। Thank you so much for watching till the video end. अब यहाँदेखि चाहिँ यति नै हो, अब तल गएर भिडियो गर्नु अप्ठ्यारो हुन्छ नि त, सो गर्दिनँ है।
भोलि म त्यहाँ निक्लिन्छु नि पुरा त्यहाँ खुल्ला नदिने त्यसले।
So lots of love, keep loving, keep supporting, bye bye, see you.